नमस्कार, म मनसुन। बिए.ड द्वितीय वर्ष मेजर नेपाली नेपाली कविता काव्यमा समावेश कविता स्वर्ग र देवताको आज चर्चा गर्दैछौँ। कवि बालकृष्ण समका कवितात्मक प्रवृत्ति स्वर्ग र देवता कविताले केलाई स्वर्ग र केलाई देवता भनिएको छ र स्वर्ग र देवता कविताको मूलभावको बारेमा चर्चा गर्दैछौँ। यदि भिडियो राम्रो लागेको खण्डमा च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक र शेयर गरेर साथ दिनुहोला। अब लागौं स्वर्ग र देवता कविताका सर्जक कवि बालकृष्ण समका कवितात्मक प्रवृत्ति उल्लेख गर्नतर्फ। नेपाली साहित्यको इतिहासमा बहुमुखी प्रतिभाका धनी व्यक्तित्व नाट्य सम्राट बालकृष्ण सम नेपाली कविताका लघु, मध्यम र बृहत रूपसम्म नै फैलिएका काव्यस्रष्टा हुन्। यिनले औपचारिक रूपमा आईएससीसम्म अध्ययन गरे पनि सो अध्ययनबाट पूर्वीय पाश्चात्य साहित्य र दर्शनको गहन अध्ययन गरेका थिए। नेपाली भाषा र साहित्य जगतमा अतुलनीय योगदान पुर्याएका बालकृष्ण समले कथा, निबन्ध, कविता, खण्डकाव्य, महाकाव्य, नाटक, आत्मकथा जस्ता विधामा कलम चलाएका छन्। समका आगो र पानी खण्डकाव्य, चिसो चुलो महाकाव्य, बालकृष्ण समका कविता, कविता संग्रह, नाटकहरू मुटुको व्यथा, ध्रुव, मुकुन्द इन्दिरा, प्रहलाद, अन्धवेग, प्रेमपिण्ड, अमरसिंह, भक्त भानुभक्त, भीमसेनको अन्त्य, तानसेनको छरी, स्वास्नी मान्छे र एकाङ्गीहरूमा बोक्सी, तपोभूमि, नालापानीमा, रणदुर्लभ, अत्याधुनिकता बिरामी र कुरुवा आदि रचनाहरू प्रकाशित भएका छन्। नेपाली साहित्यका अथक साधक बालकृष्ण समको जन्म 1959मा भई मृत्यु 2038 साल साउन 6 गते काठमाडौँमा भएको थियो। समका काव्यगत प्रवृत्तिहरू। सम मानवतावादी दर्शनबाट प्रभावित थिए। उनका कृतिमा राष्ट्रवादी चेतना कलात्मक रूपमा सलबलाएको थियो। उनका कवितामा निम्नवर्गीय पात्रदेखि उच्च वर्गका पात्र समेत प्रयोग गरिएको पाइन्छ। मान्छेमा असल गुणहरू उसको आचरणबाट विकसित हुन सक्छ र मानवमा देखा पर्ने ईर्ष्या, द्वेष जस्ता नराम्रा कुराहरूलाई स्नेह तथा सद्भावरूपी पानीले शान्त पार्न सकिन्छ भन्ने विचार समको रहेको छ। उनले समाजमा देखा पर्ने जातिगत भेदभाव, छुवाछुत, उच्चता र निचता जस्ता कुराहरूमा समन्वय हुनुपर्ने कुरा आफ्ना कविताको माध्यमबाट प्रस्तुत गरेका छन्। सममा शब्दलाई छाँटकाट गरेर भावनालाई परिष्कृत गर्ने कुशलता पाइन्छ। परिष्कृत र परिमार्जित काव्यशैलीका प्रस्तोता सम बौद्धिकताका पक्षपाती देखिन्छन्। उनले पारस्परिक शास्त्रीय छन्दप्रति विद्रोह गरी त्यसलाई नवीन ढंगले प्रस्तुत गरेका छन्। यिनका कवितामा नेपालीपन र राष्ट्रवादको भावना प्रखर रूपमा मुखरित भएको पाइन्छ। यिनका कवितामा अलंकार, बिम्ब, प्रतीकको पनि आवश्यकता अनुसार सुन्दर ढंगले प्रयोग भएको पाइन्छ। उनका गद्य र पद्य दुवै खाले कवितामा वैचारिकता, तार्किकता र बौद्धिकताको समन्वय भेटिन्छ। उनका कृतिमा खारिएको भाषा शैली र शिल्पिक चमत्कार पाइन्छ। नाटकमा समेत कविताको प्रयोग गर्न सक्ने खुबी यिनमा पाइन्छ र अध्यात्मवादी चिन्तनबाट भौतिकवादी दर्शनतर्फ आकृष्ट भएका सम मानवतावादी चिन्तन, अध्यात्मवादी, भौतिकवादी र दार्शनिक राष्ट्रवादी कवि हुन्। यसरी कवि आत्मपरकभन्दा वस्तुपरकता, हार्दिकताभन्दा बौद्धिकता, सहज लेखनभन्दा अनुशासित लेखनमा बढी जोड दिएका छन्। प्रत्येक शब्दलाई छाँटेर, काटेर, तौलिएर मात्र प्रयोग गर्ने कवि सम शास्त्रीय लयदेखि गद्य लयसम्म नै उत्तिकै सफल बनेका छन्। स्वर्ग र देवता कवितामा विश्वलाई दिन खोजिएको सन्देश। प्रकृतिका विभिन्न दृश्यलाई आधार बनाई लेखिएको यस कवितामा विश्वयुद्धको कारण भग्न भएको मानवताप्रति क्षोभ व्यक्त गर्दै संसारमा पुनः शान्ति स्थापना हुनुपर्ने विचार व्यक्त गरिएको छ। स्वर्ग र देवता कविता नियमित आकस्मिकताको दर्शनमा सृजित भौतिकतावादी, विकासवादी, निराशास्वरवादी आध्यात्मिक चेतनाले ओतप्रोत भएको कविता हो। झरीको एक दिन दुखी बनेर रोइरहेकी प्रकृति घुम्टो उघार्दै प्रेमी सूर्य पृथ्वीसँग दुखी भई रुनुको कारण सोध्छन्। पृथ्वी आफ्ना सन्तानहरू आपसमा मिलिजुली प्रेमपूर्वक नबसेर आपसमा झगडा गरिरहेको देखेर आफू दुखी भएको कुरा सूर्यलाई भन्छिन्। सूर्यले आफ्ना सन्तानलाई सुधार्न पृथ्वीलाई सहयोग गर्न नसकेकोमा दुःख व्यक्त गर्दछिन्। करोडौं मुहारबाट दुग्धामृतको फोहरा चलाउँदा पनि दुध पिउन छाडेर सहोदरको रगत चुस्न कोक्रा दार गाड्दछन्। पृथ्वीलाई एउटा सन्तानलाई दुध पिलाउँदा अर्को सन्तान भोकै पर्ला कि भन्ने ठूलो डर छ। एक अर्कामा झगडा चकचक गर्नु तथा चाचाको निम्ति लुछाचुडी गर्नु पृथ्वीका सन्तानको दिनचर्या बनेको छ। बालुवाको घरलाई मन्दिर, मस्जिद, गिर्जाको नाम दिएर लाखौंको रक्तपात हुने खेल खेल्दछन्। केवल एउटा थरीले हतियार साथ लगाउन्जेल मात्र शान्ति हुने कुरा व्यक्त गरेका छन्। कवितामा पृथ्वी र सूर्यको संवादको माध्यमबाट वर्तमान युग यथार्थ मानवता प्रकृतिको उद्घाटन गर्दै हत्या, हिंसा, आतंक, युद्ध, वैमनस्य, अविश्वास र चरम स्वार्थी प्रवृत्तिको कारण सङ्कटग्रस्त मानव जीवनको चित्रण गरिएको छ। भौतिक अध्यात्मको चिन्तनमा आधारित मानवतावादको उद्घाटन गर्दै भविष्यमा हुन सक्ने मानव सभ्यताको विनाशलाई बेलैमा रोकथाम गर्न सचेत रहनु पर्नेतर्फ संकेत गरिएको छ। संसारमा व्याप्त हिंसा र काटमार, आपसी झैझगडा, वंश वंश रगत रगत बीचको काटमार, बन्धु बान्धव बीचको शक्ति सङ्घर्ष, घाँस बाँस कपासका निम्ति आपसमा गर्नुपर्ने सङ्घर्षको कारण मानवीय मूल्य मान्यता एकादेशको कथा बनिरहेको छ भन्ने कुरालाई व्यक्त गरिएको छ। वैज्ञानिक उन्नतिको दुरुपयोग गरेर अणु र परमाणुका शस्त्र अस्त्रको निर्माण गरी मान्छे आफ्नै विनाश लीला रचिरहेको छ भन्ने विचार व्यक्त गरिएको छ। कवि समले विश्व शान्तिको कामना गर्दै यस कविताको माध्यमबाट आपसमा रहेको ईर्ष्या, वैमनस्य, कलह जस्ता कुराहरूको अन्त्य गरी आपसमा सहिष्णुता, सहानुभूति, प्रेमभाव, दया माया र सहयोगात्मक वातावरण सिर्जना गर्न अनुरोध गरेका छन्। यसरी आकाशमा स्वर्ग पनि हुँदैनन् र ईश्वर पनि बस्दैनन् भनी पृथ्वी नै स्वर्ग र मान्छे नै देवता हो भन्ने मानवतावादी विश्व शान्तिकर्मी विचार प्रस्तुत गर्नु नै यस कविताको केन्द्रीय भाव देखिन्छ। शान्ति र सचरित्रले पृथ्वीलाई स्वर्ग बनाउन सक्छ र अशान्ति दुराचरित्रले पृथ्वी नै नर्क परिणत गर्छ भन्ने विचार व्यक्त गर्दै पुनः शान्तिको स्थापना गर्नतर्फ लाग्नुपर्ने प्रेरणा प्रदान गरिएको छ। स्वर्ग र देवता कवितामा केलाई स्वर्ग, केलाई देवता भनिएको छ? यस कवितामा मूलत प्रकृतिलाई मानविकीकरण गरी सूर्यलाई बाबु र पृथ्वीलाई आमाको रूपमा प्रस्तुत गर्दै मान्छेका त्रिकालीन अवस्थाको बारेमा कलात्मक संवाद प्रस्तुत गर्दै वैज्ञानिक विकासवादी अवधारणाको वस्तुगत धारणा प्रस्तुत गरिएको देखिन्छ। शास्त्र र विज्ञान दुवै स्रोतबाट उत्प्रेरणा लिई पारिवारिक वार्तालापका भावभूमिमा मानवीय व्यवहारको समेत उल्लेख गरिएको यस कवितामा समले आफ्नो वैचारिक चिन्तन पनि प्रस्तुत गरेका छन्। ऐतिहासिक र युगीन चेतनाको साथ निराशावादी स्वर अध्यात्म चिन्तनको समन्वय स्थापना गर्ने आग्रह राखिएको यस मानव सभ्यता र भावी मानव विकासको सन्तुलन अध्यात्म र भौतिकता बीच हुनुपर्छ भन्ने मानवतावादी भाव पनि प्रकट गरेको पाइन्छ। कविको भौतिक विकासवादी मानवतावादी चिन्तनको लघु कवितात्मक अभिव्यक्ति यस कवितामा पाइन्छ। समले स्वर्ग र देवता भनेको अन्यत्र कहीँ छैन, यही धरतीमा राम्रोसँग परिष्कार गर्न सके सुख, सन्तोष, समृद्धि, कर्मठ, विकासशील भए भने देवता बस्दछन्। यिनै मान्छे र धरती बिग्रिए भने यही राक्षस र नर्क बन्न सक्छ भन्ने कुराको संकेत यस कविता मार्फत व्यक्त गरेको देखिन्छ। यस कवितामा पृथ्वीलाई स्वर्ग र यहाँका मान्छेलाई देवताको प्रतीकको रूपमा प्रस्तुत गरेको देखिन्छ। यसैगरी यहाँका मान्छेको आचरण सप्रिएको खण्डमा स्वर्गरूपी दिवाको आगमन हुने कुरा पनि सम त्यत्तिकै दृढ देखिन्छन्।
पृथ्वी रूपी आमाको देवता रूपी केटाकेटीहरू बिग्रिएको र आपसमा द्वन्द्व चढाई कुकृत्य गरेको अमानवीय दानवीय व्यवहारद्वारा स्वार्थ पूर्तिमा तल्लीन रहेको जस्तो गुनासो सूर्यसँग प्रस्तुत गरिएको छ। यस क्रममा बाबुरूपीय सूर्यको धैर्य धारण गरेमा दिवारूपी स्वर्ग आउने आश्वासन पृथ्वीलाई दिएका छन्। कविले यस कविताको माध्यमद्वारा वर्तमान मानवीय सभ्यता एवं सुन्दर मानव जीवन निर्माणमा जोड दिएका छन्। स्वर्ग र देवता कविताको मूलभाव। कवितामा विश्व मानव समुदायमा बढेको धार्मिक कलह, विखण्डन शक्तिको होडबाजी र विश्व दोस्तात्मक प्रवृत्तिप्रति घृणा भाव व्यक्त गर्दै कविभित्र रहेको विश्वमा शान्ति स्थापना गर्ने मानवतावादी चेतना व्यक्त गरिएको छ। मानव समाजको आपसमा रहेका ईर्ष्या, वैमनस्यता, कलहलाई अन्त गरी आपसमा सहिष्णुता, सहानुभूति, प्रेम, दया, क्षमा र आपसी सहयोगको वातावरण बनाउन आग्रह यस कवितामा अभिव्यक्त गरिएको पाइन्छ। एकतर्फीले हात हतियारमा साथ लगाउन्जेल शान्ति हुने विश्वमा थोरै सञ्जयहरू भएकोले तिनीहरू करोडौं दुश्मनको अगाडि त्यसै बिलाउने विद्यमान अवस्थामा सुधार हुने आशावादी स्वर कवि समले यस कवितामा व्यक्त गरेका छन्। यस धरतीलाई स्वर्ग र मानिसलाई देवता बनाउने परिकल्पना कविले यसमा गरेका छन्। झरीको दिन धुरु धुरु रोइरहेकी पृथ्वीलाई देखि सूर्यले बादल उघारी पृथ्वीलाई हेरेको सुत्केरी झैँ दिनहीन अवस्थामा छेद विच्छेद भएकी पृथ्वीले सूर्यलाई आफ्नो गुनासो पोखेको भाव व्यक्त गरिएको छ। साम्प्रदायिक, भौतिक, धार्मिक भावनामा विवश भई मनमुटाव, झगडा र हिंसामा मानिसहरू उत्रिएको तितो यथार्थ पनि परस्पर अविश्वास, धोका, घातको कारण विश्व नै अशान्त बनेको कुरा व्यक्त गरिएको छ। अशान्तिभित्र पनि शान्तिकै दियो बल्ने र बुद्ध, गान्धी, ईसा, मार्क जस्ता महान सन्तति पनि जन्मने तथा आमाको पीडा रोक्न सक्ने छन् भन्ने भावनालाई यसमा समेटिएको छ। विशेष गरी विकासवादी वैज्ञानिक दृष्टि अनुरूप मानव सभ्यताको विकास चिनाई भौतिक अध्यात्मवादी चिन्तनबाट अनुप्रणीत मानवतालाई यस कवितामा स्पष्ट पारिएको छ। यसरी गद्यात्मक शैलीमा लेखिएको यस कवितामा समको बौद्धिकता स्पष्ट रूपमा खेल्ने अवसर प्राप्त भएको छ। एकातिर संस्कृतिका सूक्तिहरूको संयोजन गरिएको छ भने अर्कोतिर पाश्चात्य भौतिकतावादी दृष्टिकोण पनि यसभित्र समाहित गरिएको छ।